तपाईँ झापा बासीले बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्नुहुन्न होइन त?
चाहियो हामीलाई। हामी कसरी स्वीकार्छौँ?
हामी अभियन्ताले स्वीकार्दैनौँ।
हामी अभियान जतिले भोट अलि
हामी कसरी स्वीकार्नु? हामीले
हाम्रो मान्छे हाम्रो दाइका कुरा सुन्नु
दिएकै छैन बालेन शाहलाई त कसरी
होइन,
भने
स्वीकार्ने?
हामीले स्वीकार्नु कसरी?
स्वीकार्छ नभए स्वीकार्दैनौँ हामी।
आज 76 जना रगत आजसम्म ती आमाहरूले अहिले पनि मैले भिडियो कैद गरेर राखेको छु।
कति रोएका छन् ती आमाहरू, ती छोराहरू,
तिनीहरूलाई कस्तो लाग्छ? हुन त अरूका छोराछोरी यहाँ मर्लान् या होला नहोला होइन, तर परेका छन् त अरूको हो नि त।
उनीहरूका त कहाँ कस्तो गरिब दुखीका त परेका छन् नि।
आज हाम्रो संयोजकले जब बोल्नुहुन्छ अनि त्यहाँदेखि भोट अब आयो है, अब चाहिँ यसले भाँडो
रहरले थुनेको नि,
अनि थुनिदियो, थुनिदियो,
अनि लगेर थुन्नु, अनि थुन्नु, अनि यो
टहराले थुनेको चेक हुन दिँदैन भनेर टहराले थुनेको नि।
राम्रो मान्छेलाई थुनिदिने।
डरायो नि त सरकार, डरायो नि त हाम्रो दाइ दिदी देखेर।
अनि हामीले अनि मान्दिनु पर्ने प्रधानमन्त्री, हामी मान्दैनौँ, हामी यसमा स्वीकार्य छैन।
मान्दैनौँ हामी मान्दैनौँ।
उहाँलाई हामी जाँदा जाँदा के भन्छु भने उहाँलाई जे जस्तो भए पनि उहाँ प्रधानमन्त्री या भए पनि या नभए पनि हामीलाई एसपिपी खारिज गरियोस्,
उहुँ, उहुँ,
हाम्रो नेपाल जोगाओस्, राजा ल्याउनु पर्छ,
हामीलाई एसपिपी चाहिँदैन र यहाँ विदेशीको षड्यन्त्र हुन हुँदैन।
उहुँ।
हामीलाई हिन्दू राष्ट्र, बौद्ध सहित किराँत धर्म चाहिन्छ र राजा राख्नु पर्यो।
राजा आयो भने के समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
ए बाबा, यहाँ सुन्नुहोस्, राजा भएको नभएको देश कति अन्तर हुँदो रहेछ र नहुँदा कति फरक पर्दो रहेछ भन्ने त यी देखियो त आज।
हाम्रो सुरक्षा हुन्छ।
उहुँ,
हाम्रो सबै सम्पत्ति सबै लुट्यो त, कानुन नलाग्ने
आज बलात्कारी गर्दा पनि कानुन नलाग्ने,
अनि अब यहाँ सुन्नु,
सम्पत्ति लुटाएको नलाग्ने,
र त्यहाँ मान्छे मार्दा पनि कानुन नलाग्ने,
राजा नहुँदा के हुँदो रहेछ र राजा हुँदा कतिसम्म हुँदा? आज राजाले बनाइदिएको कारखाना होइन, आज किन यी सयौँ यी किन गए?
खै राजाले बनाइदिएका कारखानाहरू।
यी राजाले बनाएका कारखाना कहाँ गए?
सब भ्रष्टाचारी।
ती पनि खोज्नु पर्छ होला नि त।
बालेन मन्त्री भएर म भ्रष्टाचारी पक्रिनु पर्यो नि त, सबै फटाफट पक्रेर हाल्नु पर्यो नि त,
बस त्यो म अरू जान्दिनँ, अरू
त्यो कारागारमा लाउनु पर्यो, कटघरमा लाउनु पर्यो
लानु पर्यो।
म केही जान्दिनँ।
जनताहरूको माग
ती भएका
भ्रष्टाचारीलाई।
पुरा गर्नु पर्यो बालेनले पनि।
कर कारखाना बन्द गरिएको छ त्यो खोलियोस्।
उहुँ,
ती कर कारखाना गरेर यी बसेका यी युवाले रोजगारी पाउन्, बाहिर जान नपरोस्। आज युक्रेन र के अरे रसिया जस्तो नहोस् देश, देश रणमैदान नबनियोस्, देश सत्य र सत्यले चलोस्।
उहुँ।
र हाम्रो दुर्गा प्रसाईले जो बोलेको थिए यी कुरा पुरा माग पुरा
ती मागहरू सबै पुरा हुनुपर्छ।
माग पुरो हुनु पर्यो,
हुनुपर्छ। यो के अरे
हामी भुइँमा छिरेर पुरा हुनुपर्छ।
मुद्दाहरू दिएको
बालेनले त्यसो पुरा गर्नु सक्नुपर्छ।
12 बुँदे माग राखिएको छ, ती 12 बुँदे माग सम्झौता हुनु पर्यो। जो दुर्गा प्रसाईले राखेका छन् ती माग पुरा हुनु पर्यो।
त्यो माग पुरा भएन भने तपाईँहरूको के हुन्छ अब?
आन्दोलन बन्द दिँदैन।
हाम्रो भएन भने हामी सडकको मान्छे सडकमा नै
हामी
हामी
जान्छौँ।
यसै मर्ने उसै मर्ने।
रोडमा।